भनेर हामी छलफल गर्दै थियौँ र म अलिक स्वास्थ्यको प्रतिकूलताको बावजुद पनि तपाईँहरूसित भेट्ने भनेर आएको। स्वास्थ्य अझै पनि मेरो त्यति राम्रो बनिसकेको छैन, कोभिड होइन, तर अरू चाहिँ अप्ठ्यारो छ। तर अब हिजो पनि मेरो गृहमन्त्रीसित कुरा भएको र तपाईँहरूले भेट्न खोजेको हुँदाखेरि म आज उपस्थित भएको छु। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष र सचिवजी पनि यहाँ सँगै हुनुहुन्छ, तपाईँहरू त्यसलाई सुनिरहनु भएको छ। अब पहिलो कुरा, यो विषयमा शिक्षा मन्त्रालयमा केही समय पहिले गम्भीर ध्यान आकर्षण भएको छ र हामीले दुई पटक वक्तव्य पनि निकाल्यौँ। म आफै पनि मेडिकल कलेजमा पुगेँ र त्यहाँ हाम्रो 72को क्याबिनेटको निर्णय अनुरूप कारवाही गर्ने अथोरिटी गृह प्रशासनलाई दिएको, सिडिओहरूलाई तिनटै चाहिँ कलेज भएका ठाउँका सिडिओसँग भएको के हो भन्ने कुरा तथ्य सहित चाहिँ वार्ता गरेर हामीलाई रिपोर्ट दिनुहोस् भनेर हामीले भनेका थियौँ। र म आफै पनि भक्तपुरको सिडिओलाई लिएर त्यहाँ पुगेको थिएँ, तपाईँलाई जानकारी नै छ। र यहाँहरूले भने जस्तै कुनै पनि माफिया नाम नलिउँ सङ्घबाट राज्य डराउँदैन। राज्यले कानुनको पालना गर्ने हो, कानुन हेर्ने हो र कानुनसम्मत छ कि छैन त्यसलाई चाहिँ भेरिफाई गर्ने र कानुनसम्मत छैन भनेदेखि कारवाहीको प्रक्रियाभित्र अगाडि बढ्ने हो। र मलाई जो तपाईँहरूले यहाँ हामी राज्यका निकायका ती तिनजना हामी महत्त्वपूर्ण मसहित चाहिँ व्यक्तित्वहरू यहाँ छ, अरू साथीहरू पनि हुनुहुन्छ। नियम विपरीत काम चाहिँ कसैबाट भएको रहेछ भनेदेखि र त्यसको प्रमाणित भयो भनेदेखि कुनै पनि प्रकारको शक्ति केन्द्रमा धाएर प्रेसर दिएर कानुन विपरीत काममा छोडिदिन सकिँदैन। म त्यो प्रतिबद्धता तपाईँहरू पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै विद्यार्थी सङ्गठनको नेतृत्व गरेर आउनुभएका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू पनि शिक्षा मन्त्रालयको महत्त्वपूर्ण पार्ट हो र हामी शिक्षक, प्राध्यापकहरू, यहाँका कर्मचारीहरू, विद्यार्थीहरू र विभिन्न प्रकारका शिक्षण संस्था सञ्चालन गर्ने व्यवस्थापन समितिले सँगै लिएर जानुपर्छ र मात्रै शिक्षा मन्त्रालय अगाडि बढ्न सक्छ। एउटा मात्रै पार्ट लिएर गयो भनेदेखि अगाडि बढ्न सकिँदैन। विद्यार्थी भनेको त्यसभित्रको चाहिँ महत्त्वपूर्ण पार्ट, पक्ष र चाहिँ परिवार नै हो। त्यसमध्ये पनि तपाईँहरू चाहिँ सबै सङ्गठनका प्रतिनिधिहरू यहाँ आउनुभएको र यो विषयमा ध्यानाकर्षण गराउनु भएकोमा शिक्षा मन्त्रालयको तर्फबाट यहाँहरूलाई म स्वागत र तपाईँहरूको यो सक्रियताप्रति आभार पनि प्रकट गर्न चाहन्छु। अब सम्भव भयो भने आजै, अब आज टाइम भ्याइएन भने भोलिसम्ममा भए गरेको के हो, हामी सम्बन्धित युनिभर्सिटीका प्रतिनिधिहरूलाई पनि हामी बोलाउँछौँ र तपाईँहरूले अहिले नाम लिनुभएका व्यक्तिहरूलाई पनि हामी बोलाउँछौँ। पहिला हामीले मन्त्रालयको तर्फबाट धारणा बनाएर प्रमाणित गर्न सक्ने विषयहरू सूचीकृत गरेर के के विषयमा चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी उहाँले फिस लिनुभएको हो भन्ने कुरा अलिकति प्रमाणित गरेर हामी चाहिँ उहाँहरूसँग छलफल चलाउँछौँ। एक प्रकारको कार्यदल चिकित्सा शिक्षा आयोगले बनाएर होइन, कार्यदल बनाएर अनुगमन टोली बनाएर पठाइसक्नु भएको छ। दुर्भाग्य त्यो टोलीलाई चाहिँ 15 दिन टाइम दिनुभएको रहेछ। त्यो 15 दिन टाइम भएको हुँदाखेरि अहिले भर्खरै त्यही कुरा गरेको हामीले 15 दिन चाहिँ ढिला भइसकेको छ। त्यो अनुगमन टोलीले, कानुन टोलीले चाहिँ रिपोर्ट ल्याउने कुरा गर्दा यहाँ ढिलो भइसकेको हुँदाखेरि हामीले चाहिँ छिटै यसलाई एउटा प्रक्रियामा अगाडि बढाउँछौँ। र म तपाईँहरूको बिचमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भनेदेखि राज्यका निकायलाई धम्काउने, राज्यका निकायलाई चाहिँ अनावश्यक रूपमा प्रयोग र परिचालन गर्ने, कानुन आफ्नो हातमा लिने र कानुन विपरीत काम गर्ने र चाहिँ शक्ति केन्द्रहरू धाएर कानुन विपरीतका कामहरू ढाकछोप गर्न खोज्ने त्यस्तो प्रकारको कुनै पनि प्रवृत्तिलाई शिक्षा मन्त्रालयले सहन सक्दैन। शिक्षा मन्त्रालय त्यसमा दृढ छ। मैले बुझेअनुसार चिकित्सा शिक्षा आयोग पनि दृढ छ। चिकित्सा शिक्षा आयोगसँग हाम्रो निरन्तर छलफल भएको छ र मेडिकलको चाहिँ पढाइसित सम्बन्धित अनियमित भएका क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्नको निम्ति धेरै प्रकारका छलफलहरू भएका छन्। त्यस कारणले ऐनले गरेको व्यवस्था, कानुन अनुरूपका काम, क्रियाकलाप र गतिविधिहरू सम्बन्धित चाहिँ क्याम्पसमा राज्यबाट चाहिँ स्वीकृति लिएर गरेका त्यस प्रकारका ठाउँहरूले कानुन विपरीत काम गरेका रहेछन् भनेदेखि दृढतापूर्वक हामी कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ। विद्यार्थी साथीहरूले के अनुरोध छ भनेदेखि तपाईँहरू निराश नहुनुहोस्। यस प्रकारका झमेलाहरू गत साल पनि आउने गरेका थिए, आइरहन्छन्, तर फेरि पनि न्यायको पक्षमा, अधिकारको पक्षमा अनियमितता भएका रहेछन् भनेदेखि तपाईँले उठाएको चाहिँ आवाजको पक्षमा शिक्षा मन्त्रालय साथमा रहनेछ।
म आज मन्त्रीको हिसाबले पनि तपाईँको साथमा म रहनेछु। खालि उहाँहरूले हामीसित आउनु भएको छैन, मिडियामा यसो भन्नुभयो उसो भन्नुभयो भनेर चाहिँ हामीले सुनेका छौँ। हामीसँग चाहिँ सरोकार गर्न आउनुभएको पनि छैन र आउन खोज्दा हामीले धेरै चासो पनि प्रकट गरेका छैनौँ। किनभने पहिला हामीले एउटा धारणा बनाउनुपर्छ, बुझ्नुपर्छ र युनिभर्सिटी भनेको राज्यबाट जिम्मेवारी लिएको महत्त्वपूर्ण निकायहरू हुन्। त्यसको साथ चिकित्सा शिक्षा आयोग पनि महत्त्वपूर्ण चाहिँ राज्यको निकाय हो। मन्त्रालय आफै पनि राज्यको महत्त्वपूर्ण ठाउँ भएको हुँदाखेरि हामीले चाहिँ एउटा धारणा बनाएर हामी अगाडि बढ्छौँ र कसैको चाहिँ धम्की धुर्की र दबाब चाहिँ मान्य हुँदैन। त्यस कारणले हामी छानबिन गर्छौँ। तपाईँहरूले पनि तथ्य सत्य, खास गरी चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूले उहाँहरूले लिएको शुल्क चाहिँ प्रमाणित तपाईँहरूले अभिभावकसित बसेर अरूको प्रभावभन्दा पनि तपाईँहरूले कति शुल्क बढी हो, चिकित्सा शिक्षा आयोगको प्रतिनिधिले तोकेको शुल्क हामी सधैँ राख्छौँ र तपाईँहरूले चाहिँ यो चाहिँ शीर्षकमा यो शुल्क चाहिँ बढी लिएको भन्ने प्रमाणित गर्नु भएर बढी लिएको प्रमाणित भएमा कानुन विपरीत गरेका क्रियाकलापलाई रोक्ने र त्यसलाई नियमन गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ। त्यसमा चाहिँ विद्यार्थी साथीहरूलाई निर्धक्क रहनको निम्ति म अनुरोध गर्दै शिक्षा मन्त्रालय मुखदर्शक भएर रमिता हेर्न बसेका छैन। हामीले त्यसको बारेमा छलफल चलाएका छौँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने गरी हामी अगाडि बढ्छौँ र विद्यार्थी साथीहरूले पनि आफ्नो भविष्यलाई यो बाटो रूपमा दबावमा आत्महरण गर्नु पनि जरुरी छैन। तोकिएको शुल्क तिर्ने र राज्यले चाहिँ स्वीकृति लिएका निकायहरूबाट पठन पाठनको निम्ति सहजीकरण गर्ने काम चाहिँ उहाँहरूको हो। मिडियाबाजी गरेर यो बाटो रूपमा चाहिँ अब गुन्डागर्दीको कुरा, प्रशासनसित चाहिँ झडप गर्ने कुरा र चाहिँ मैले मान्दिनँ भन्ने कुरा रह्यो भनेदेखि प्रशासनिक प्रक्रिया पनि अपनाउनु पर्ने हुन्छ। यो शिक्षा मन्त्रालय भएको हुँदाखेरि शिक्षाले नियम र कानुन हेर्छ। प्रशासनिक प्रक्रिया र चाहिँ कानुनी कुराको कहीँ न कहीँ चाहिँ जानु पऱ्यो भनेदेखि गृह मन्त्रालयमा हामी कोअर्डिनेसन गर्छौँ। गृहमन्त्रीसित मेरो कुराकानी भएको छ। म अरू धेरै कुरा भन्न चाहन्न, तपाईँहरूको साथ जानुहोस् र चाहिँ मन्त्रालयको तर्फबाट तपाईँहरूले काम कारबाहीको निम्ति जुन प्रेरणा दिनुभएको छ त्यस प्रकारका क्रियाकलाप रोक्नको निम्ति तपाईँहरूको यो चाहिँ प्रेरणा, उत्साह र जाँगरलाई मर्न नदिने गरी पहल लिने प्रतिबद्धता शिक्षा मन्त्रालयले प्रकट गर्न चाहन्छ। यति कुरा भन्दै आजको यो तपाईँहरूको यो भनाइप्रति मन्त्रालयको तर्फबाट केही विषयहरू राख्दै मेरो भनाइहरू व्यक्त गर्न चाहन्छु।